सुरक्षित हुन्थ्यो, सुरक्षित हुन्थ्यो, सदुपयोग हुन्थ्यो भनेर चाहिँ हाम्रो एकजना सरले जानकारी दिइराख्नु भएको छ। र दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यस्तो गतिमा बाढी तपाईँको बगिरहेको छ। यहाँनिर बस्न मानव बस्तीमा पुरै बाढी छिरेको छ। यहाँ चाहिँ अब बस्नु त्यति लायक देखिएको छैन। सम्भवतः पानी रहला, रोकिएपछि यहाँको हामी डुबानमा परेको यो सामानहरू चाहिँ उद्धार गर्नेछौँ र तपाईँलाई हामीले यसै गरी अपडेटहरू गराइरहनेछौँ। तपाईँलाई हामी सचेत र सतर्क गराइरहनेछौँ। यो जानकारी भनेदेखि तपाईँलाई गराइराख्नेछौँ। अब भने हामी यो केही समयपछि बाढी रोकिएला, पानी कम होला, हामी अब केही समयपछि चाहिँ हामी यहाँ डुबानमा परेको वस्तु चाहिँ हामी उद्धार गर्नेछौँ, उद्धारतिर लाग्नु होला। तपाईँ यदि खोला बस्ती वरिपरि यस्तै टहरो हालेर चाहिँ बसोबास गरिराख्नु भएको छ भने चाहिँ सचेत, सुरक्षित रहनुहोला। र यहाँ अहिलेसम्म पनि मानवीय क्षति भने भइसकेको छैन। बेलैमा यो खोलाको आसपास दायाँ बायाँ चाहिँ राम्रोसँग चाहिँ चट बार टहरो हालेर चाहिँ ढुङ्गाको जाली पटलहरू लगाएको भए र अलिकति खोला पनि मिचिँदै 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 खोलालाई साँघुरिएको कारण पनि यो खोला बस्ती चाहिँ भित्र पस्न बाध्य भएको छ। खोलालाई चाहिँ साँघुरिँदै साँघुरिँदै ल्याएको छ। मानव बस्ती ज्यादाती भएको हुनाले पनि यो भइरहेको छ जस्तो हामीले महसुस गरिरहेको छौँ। यो भनेदेखि तपाईँलाई म जानकारी गराइरहेको छु। तपाईँ यसरी खोला आसपास तपाईँ बसिराख्नु भएको छ भने सचेत र सुरक्षित हुनुहोला। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ बाढीमय भएको छ। यसरी गर्दाखेरि चाहिँ अब हामी सचेत र सुरक्षित हुनु अति आवश्यक छ। तपाईँलाई मैले जानकारी गराइरहेको छु। यस्तै अबको केही समयमा चाहिँ यस्तै भिडियोहरू तपाईँलाई अपडेट गराउँदै भिडियोहरू चाहिँ मैले सम्प्रेषण गरिरहेको छु। यो बस्ती चाहिँ पुरै बाढीमय भएको छ। अहिलेसम्म कुनै मानवीय क्षति भने भएको छैन। मैले तपाईँलाई यो जानकारी पनि गराइरहेको छु। आज राति 2 बजेदेखि परेको अविरल वर्षाको कारण चाहिँ हाम्रो यो गोदावरी नगरपालिका 8 नम्बर वडा यहाँ चाहिँ हामी अवस्थित, यहाँको केही मानव बस्तीहरू टहरहरू पुरै बाढीमय भएको छ। यस्तो नहोस्, प्रकृतिले पनि हामीलाई मात्रै किन यस्तो गर्छ। खोला छेउछाउ आसपास वरिपरि देखिनु तपाईँ देखिराख्नु भएको छ। केही दाजुभाइ दिदीबहिनीहरू चाहिँ उद्धार गरिराख्नु भएको छ। म थोरै तपाईँ जुम गर्नु त, थोरै है, आसपास अलिकति अगाडि चाहिँ उद्धारमा गरिराख्नु भएको छ। थोरै मैले जुम गरेर चाहिँ तपाईँलाई देखाइरहेको छु। सचेत हुनुहोला, पानी रोकिने क्रम जारी नै छैन, पानी रोकिएला जस्तो छाँटकाट पनि देखिएको छैन। अहिले भनेदेखि तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सचेत हुनुहोला, सुरक्षित हुनुहोला। पुरै मानव बस्ती बाढीमय भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।